दर्शकवृन्द नमस्कार, म बिक लिम्बू आज तपाईहरुलाई उदयपुर जिल्लाको उदयपुर गढी वडा नम्बर 7 बाट अपडेट दिइरहेको छु र तपाईहरुलाई केही दिन अगाडि हामीले यस ठाउँमा देखाएका थियौँ बिजोग 3 बच्चाको घर हामीले 35 दिनमा ह्यान्डओभर गरेर गएका थियौँ र अहिले हेर्न सक्नुहुन्छ यस्तो घर बनिसकेको छ। तपाईहरुलाई थाहा नै छ यो घर निर्माणमा के कति लाग्यो भन्ने कुरा र यहाँ गर्न सकेको कुरा नसकेको कुराहरू हामीले तपाईलाई भनेका नै थियौँ र त्यो आज पनि म तपाईलाई भन्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो विशेष गरेर मूलत कसको लागि हो भन्दाखेरि जसले आलोचना गर्नुहुन्छ अनि जसको यस घरमा लगानी लागेको छ, किनभने आलोचना गर्नेलाई प्रश्नको जवाब दिनै पर्छ। उहाँहरूले राखेको प्रश्न, उहाँहरूको जिज्ञासा या उहाँहरूको गुनासो भनौँ, उहाँहरूको के छ प्रतिक्रिया, त्यो अनुसार हामीले जवाब दिनै पर्ने हुन्छ। र विशेष गरेर जसको लगानी लागेको छ यहाँनिर, जसले चाहिँ 3 बच्चाको भविष्य उज्जवल होस् भनेको छ, साथमा काका काकीको पनि चाहिँ राम्रो होस् भनेर हित चिताउनु भएको छ, उहाँहरू जो सम्मान गर्न लायक हुनुहुन्छ उहाँहरूलाई अझै पनि हामी सम्मान गर्न चाहन्छौँ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, उहाँहरूलाई सदैव सम्झन चाहन्छौँ। उहाँहरूले गर्दा नै आज 3जना बिजोग नानीहरूको घर यहाँदेखि यस्तो देखिएको छ, हेर्नुहोला। उहाँहरूले आफ्नो चाहिँ छाक काटेर भए पनि बच्चाहरूलाई केही होस् भनेर चाहिँ उहाँहरूले घर निर्माणदेखि उहाँहरूले पढ्नेदेखि लिएर हरेक कुराहरूमा उहाँहरूले साथ दिनुभएको छ। त्यसैको लागि पनि उहाँहरूलाई सम्झिनै पर्ने हुन्छ। र विशेष गरेर आलोचना गर्नेहरू हुनुहुन्छ जो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ, किनभने उहाँहरूले नै हामीलाई प्रश्न गर्नु भएन भने त सबै नै समर्थन नै भयो भने त भोलि गएर नकारात्मक बाटोलाई कसले पछ्याउने होइन, नकारात्मक कुरालाई कसले चाहिँ औँला उठाउने, हरेक कुरामा यसरी औँला उठाउने व्यक्तिहरू पनि चाहिन्छ। त्यसैले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर हामीले अहिलेसम्म जुन आएको रकम छ त्यसलाई दुरुपयोग गरेका छैनौँ। वास्तवमा भन्नै पर्दाखेरि हामी सबै लिम्बूहरू हौँ र यहाँनिर हामीले जति पनि गरेका छौँ निस्वार्थ भावले यहाँको यो घरमा लागेको खर्च तपाईँहरूलाई देखाएका छौँ। कसले कति पठाउनु भयो भनेर एकपटक होइन, दुई पटक होइन, धेरै पटकसम्म पनि भिडियो बनाएर राखेका छौँ। कृपया तपाईँले पछिल्लो भिडियोहरू चेक गर्न सक्नुहुन्छ, किनभने हामीले पठाएको रकमहरू, चलाएको रकमहरू सबैको A to Z भिडियोहरू बनाएरै पारदर्शी रूपमै राखेका छौँ। अब एकमुष्ट रूपमा हामीले अन्तिम भिडियो हस्तान्तरण गरेको दिन पनि भनेका छौँ। यहाँ चाहिँ टोटल 27,88,000 आएको थियो र यो घरमा झन्डै झन्डै 14,50,000 रुपियाँ खर्च भएको छ। र यहाँ चाहिँ 14,50,000 कसरी खर्च भयो भनेर प्रश्न पनि गर्नुहुन्छ, तपाईँलाई थाहा छँदैछ। अब यहाँनिर यो ठाउँमा सबभन्दा इम्पोर्टेन्ट ढुवानी, हामीले यहाँनिर इट्टा ल्याउँदाखेरि करिब करिब 16 रुपियाँ परेको थियो। एउटा इट्टा ल्याउँदाखेरि 16 रुपियाँ परेको थियो भने एक बोरा सिमेन्ट ल्याउँदाखेरि 1000 रुपियाँ बोरा परेको थियो। अरू ठाउँमा हो भने जस्तो यो उदयपुर गढीको नेपालटार भन्ने ठाउँमा ल्याउँदाखेरि 1000 रुपियाँ, किनभने त्यो सिमेन्ट भनेको लाहानबाट लिएर आउनुपर्ने हुन्छ। त्यही भएको कारणले नै चाहिँ यहाँनिर महँगो पर्न गएको वास्तवमा भन्ने हो भने यहाँ ढुवानी खर्च नै बढी भएको कारणले महँगी पर्न गएको वास्तवमा। त्यही भएर नै चाहिँ अलिकति सुरुबाटै कस्ट महँगो पर्यो। अब ढुङ्गा गिटी बालुवामा पनि कस्ट महँगै पर्यो। साथसाथमा इम्पोर्टेन्ट इस्यु यो घरको अहिले तपाईँले यो चट्ट मिलेको देख्नुहुन्छ। यहाँ चाहिँ हाम्रो यहीँको स्थानीय समाजसेवी श्याम भुजेल सरले चाहिँ गर्दाखेरि यो मिलाइएको छ। र यहाँको इस्यु भन्नाले यो मेन इस्यु चाहिँ यही घर, यही रुख हो। यो रुखले चाहिँ यो चारवटा घरलाई असर पुऱ्याउँछ कि भन्ने हो, किनभने गए राति पनि ठुलो हावाहुरी बतास चलेको थियो, र हामी यही घरमा आज बसेका थियौँ, किनभने हिजो मात्र यो घरलाई पूजा गरिएको छ, सत्यनारायण पूजासहित अर्को जो अकालमा मृत्यु भएका अनुको बुबाको आत्मालाई मुक्ति दिनको लागि पनि हामीले झाँक्री विधिद्वारा पूजा राखेका थियौँ। र त्यो चाहिँ हामीलाई पनि त्यही कमेन्ट बक्समै आएको कारणले, उहाँहरूले प्रतिक्रिया दिएकै कारणले, उहाँहरूले यस्तो गरिदिने भनेको कारणले नै हामीले त्यसो गरेको हौँ। यो घर पनि उहाँहरूकै राय सल्लाह बमोजिमै गरेको छौँ। यो घरमा मैले सेफ्टी इस्युको कुरा गर्दैछु। यो रुख हेर्नु, पहिला यो पुरा ठुलो थियो, अहिले भाँचिएको छ एकतिर, गए राति नै भाँच्यो। अब भोलिको दिनमा यसरी नै पानी पर्ने हो भने, ए हावाहुरी चल्ने हो भने यो रुख घरतिर ढल्न बेर लाग्दैन। घरतिर ढल्यो भने यो सम्पूर्ण दर्शकहरूले सहयोग गरेको घर क्षति पुग्न सक्छ। घर मात्र क्षति पुगे त हुन्थ्यो होला, तर यहाँ मानवीय क्षति भयो भने एकदम गाह्रो छ। त्यसैले सम्बन्धित निकायलाई हामी यही भिडियो मार्फत आग्रह गर्न चाहन्छौँ, कृपया चाँडोभन्दा चाँडो यो विषयलाई चाहिँ तपाईँहरूले टुङ्गो लाउनु होला। यहाँनिर दुईवटा रुख रहेछ, यो यतातिर यो घरमा असर पर्ने खालको छ, उता पनि छ। त्यो रुखले पनि त्यहाँ तलपट्टिको देख्दै हुनुहुन्छ, म तपाईँलाई देखाउँछु यहाँबाट। त्यो घरतिर पनि असर चाहिँ गर्दैछ। हामी यो रुख सँगसँगै त्यो रुखको पनि आग्रह गर्दछौँ र साथै स्थानीय सरकारलाई यो पनि आग्रह गर्दछौँ, यहाँ पानी पर्यो भने बाढी आउँछ, बाढी आउँदाखेरि यो जोखिमपूर्ण छ यो। तसर्थ यहाँनिर वाल लगाइदिनु भयो भने राम्रो हुन्थ्यो, 500 मिटर जति। स्थानीय सरकारलाई, उदयपुर गढी सरकारलाई हामी यही आग्रह गर्न चाहन्छौँ। र अब पुनः हामी घरको खर्चतर्फ लागौँ। हामीले सिमेन्टको 1000 रुपियाँ तिरेका थियौँ भने इट्टाको 16 रुपियाँ, गिट्टीहरूको त कुरा छोडौँ, गिट्टीहरू अरू ठाउँमा त अलिकति महँगो नै छ। अनि खर्च लाग्ने कुरो टिनमा लागेको थियो र टिन भनेको टिनको ढुवानीले गर्दाखेरि अलिक महँगो। फेरि यो टिन भनेको सस्तो खाले होइन, हामीले महँगो खाले लगाएका छौँ, 40 एमको। त्यो चाहिँ एकदम मोटो हुन्छ, हतपति भाँचिँदैन, कुच्चिँदैन, त्यही भएर चाहिँ खर्च अलिकति महँगो भयो। साथै त्यसमाथि ट्रस लगाइदिएको छ। ट्रस भनेको तपाईँलाई थाहा नै छ फलामको दाम, त्यो अनुसार चाहिँ यो दाम परेको। हामी हिँड्ने बेला भएको, ए मेरो चस्मा हराइगयो नि हौ। अनि राति अब गुरुहरूले उयो गर्दा कता कता अरू केही सामान छुट्यो, म हेरेर आउँछु ल। र यही हो तपाईँलाई खर्च विवरण भन्दै गर्दाखेरि कसरी खर्च बढ्न गयो भने, पहिले यो ठाउँमा केही थिएन, हामीले यहाँनिर सिँढी बनाइदियौँ। सिँढी बनाइसके पछाडि यो प्लेन गरिदियौँ, यो ढलानहरू गरिदिएका छौँ। र तपाईँले यहाँदेखि भने यहाँ गेटबाटै सिधा भित्रसम्म हामीले टाइल्स लगाइदिएका छौँ। र यो टाइल्स लगाउँदाखेरि चाहिँ यो घरमा अलिक खर्च बढ्न गयो। साथै घरभित्र हेर्नुभयो भने घरभित्र पनि हामीले जिप्सनहरू लगाइदिएका छौँ। झ्यालमा युपिभिसी झ्यालहरू छन् जुन वाटरप्रुफ हुन्। तपाईँलाई थाहा छ कि छैन, विशेष गरेर आलोचना गर्ने दर्शकहरूलाई म भन्न चाहन्छु, युपिभिसी चाहिँ यो सानो सानो झ्याललाई नै एकैपटक 46 समथिङ, 46,000 कति गएको छ। हामीले हिसाब गर्दाखेरि 36देखि 46 कति पुगेको जस्तो लाग्दै थियो। अनि हामीले यो सेफ्टीको हिसाबले यो जुन अगाडि देखिरहनु भएको छ चेन गेट र रेलिङहरू सबै लगाइदिएका छौँ। त्यो कारण पनि यो घरको खर्च 14,50,000 पुग्नु गयो। यति यो घरको लागि 14,50,000 जान्छ भन्नेहरूलाई म त्यही भन्न चाहन्छु, यहाँ हेर्नु होला, यहाँदेखि हेर्दा केही छैन, खासै त्यस्तो केही देख्नुहुन्न होला, तर त्यहाँ गइसके पछाडि अब सबभन्दा सुरुबाट हेरौँ, यो ठाउँमा हामीले चाहिँ ढलान गरिसके पछाडि यहाँ भित्र जाने बित्तिकै फ्लोरमा हामीले टाइल्सहरू लगाइदिएका छौँ। किचनमा उठाएर त्यो किचन सिङ्कहरू बनाइदिएका छौँ। बाथरुमभरि टाइल्स छ र तिनवटा कोठामा, दुईवटा कोठामा चाहिँ जिप्सन, तिनवटै कोठामा जिप्सनहरू लगाइदिएछ। फ्यानहरू छ, फ्रिजहरू छ, धेरै कुराहरू छ। तपाईँले देखिराख्नु भएको यो सबै कुरा जोडेर नानीहरूले यताउता गरेर चाहिँ यो 14,50,000 पुगेको। अझै पनि तपाईँलाई डाउट लाग्छ, शङ्का लाग्छ भने कृपया कमेन्टमा लेख्नुहोला। हामी तपाईँलाई लिङ्कहरू उपलब्ध गराउँछौँ। हामीलाई पैसा आएको लिङ्कहरू, फुटेजहरू छन्, भिडियोहरू छन्, हामी तपाईँलाई लगाइदिनेछौँ। र जति पनि खर्च पनि छन्, हामीले दिएको लेबर खर्च, यो सामानमा खर्च जति पनि छ सबैमा हामीले चाहिँ खर्च दिएकोहरू पनि भिडियो उठान गरेका छौँ, तपाईँहरूले हेर्नुहोला। र दर्शकवृन्द, अन्तमा यही भन्न चाहन्छु, हामीले यस घरमा कसरी चाहिँ 14,50,000 खर्च गऱ्यौँ भन्ने कुरा तपाईँलाई विवरण देखाइहाल्यौँ। यो घरको सेफ्टी इस्यु बारेमा पनि देखायौँ। यो रुखको विषयमा गएर राति ठुलो पानी परेको थियो, यो रुख झन्डै झन्डै ढलेको थियो, एक साइडमा ढली पनि सकेको छ। र यो ढल्यो भने यता हजुरबाको घर, यहाँ अनुको घर, अनु लगायत दुईजना भाइ बहिनीको घर, अनि यता काका काकीको घर पनि चाहिँ त्यसले क्षति पुर्याउला कि भन्ने हामीलाई आशंका छ। त्यही भएर हामी यही भिडियोबाट आग्रह गर्न चाहन्छौँ सम्बन्धित निकायसँग र विशेष गरेर हाम्रो स्थानीय सरकार, जुन हामीले यो घर निर्माण बनाउँदै गर्दाखेरि 35औँ दिनसम्म पनि एक दिन पनि आफ्नो अनुहार देखाउन आउनु भएन। के छ कसो छ, ल मिडिया सरहरूले त्यति टाढाबाट आउनुभयो, गरिदिनु भयो, धेरै धेरै धन्यवादसम्म पनि भन्न आउनु भएन। यति मात्र भनिदिएको भए हामी थप हौसला ऊर्जाका साथ हामीले काम गर्थ्यौँ होला। यो लगायत हामीले धेरै ठाउँमा अझै पनि यस्तो कामहरू गर्नुपर्नेछ। अझै पनि तपाईँहरूको साथ सहयोग चाहिएको छ, कृपया तपाईँहरूले साथ सहयोग गर्नुहोला। हामीले सबै कुरा पारदर्शी रूपमा तपाईँलाई देखाएका छौँ। हामीले आएको पैसाको रेकर्ड पनि तपाईँहरूलाई राखेका छौँ र गएको पैसाको पनि रेकर्ड गरेका छौँ र सेभिङको पनि कुरा राखेका छौँ। करिब करिब 6 लाख रुपियाँ हाम्रो फिक्स डिपोजिट र 1.5 लाख रुपियाँ चाहिँ चालु खर्चमा राखिदिएका छौँ। त्यो चाहिँ अति आवश्यक चिजहरू जस्तो घरमा सामानहरू चाहिन्छ, तरकारीहरू किन्नु पर्यो, त्यो किन्नु पर्यो, त्यस्ता चिजहरूको लागि त्यो 1.5 लाख रुपियाँ चालु खर्चमा छ। प्लस अस्ति अनुलाई इटरीबाट पनि अलिअलि खर्च आएको छ, 20-25 हजार, 20,000, 20,500 आएको छ। धेरैहरू आएका छन् सहयोगहरू। त्यो सहयोगहरूले गर्दा पनि त्यो पनि चालु खर्चमै हुन्छ। फिक्स डिपोजिट 6 लाख भएको छ र त्यो 6 लाखले चाहिँ नानीहरूलाई मासिक 5,000 रुपियाँ फिक्स डिपोजिटबाट आउँछ। त्यो पैसा पनि हामीले उनीहरूकै चालु खर्चमा राखिदिनेछौँ र बिस्तारै यो नानीहरूलाई पक्कै पनि त्यही खर्चले यिनीहरूलाई खानुको लागि पुग्छ होला भन्ने हामी आशा राखेका छौँ। र तपाईँहरू अझै पनि कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ, के छ तपाईँहरूको लागेको विचार अझै पनि कमेन्टमा लेख्नुहोला। हामी सकेको तपाईँहरूको जवाब दिने कोसिस गर्नेछौँ। अब नसक्ने जति चाहिँ हामी तपाईँलाई केही भन्न सक्दैनौँ। अब जे छ हामीले अब बच्चाहरूलाई नैतिक शिक्षादेखि भौतिक शिक्षादेखि धेरै कुरा सिकाउनु अझै पनि बाँकी छ। बच्चै छन् यिनीहरू, ठुली नानी नै 14-15 वर्षकी मात्र छन्, उनको दिमाग त्यति साह्रो आइसकेको छैन। अझ त्यो अरू दुईवटा नानीको त के नै आउला। र हामी पक्कै पनि अगाडि बढ्दैछौँ, कृपया साथ दिनुहोला। र उदयपुर गढी कमानवासीलाई पनि यही आग्रह गर्न चाहन्छु, कृपया यी नानीहरूलाई हौसला दिनुहोला, सपोर्ट गर्नुहोला। यी बाउ आमा बिनाका टुहुरा बच्चाहरू हुन्, यिनीहरूलाई राम्रो शिक्षा दिनुहोला। यिनीहरू कमेरो माटो हुन्, यिनीहरूलाई जस्तो आकारमा ढाल्यो त्यस्तै हुन्छ। त्यही भएर तपाईँहरूले राम्रो शिक्षा दीक्षा दिनुहुन विनम्र अनुरोध गर्दै म यो भिडियोबाट विक्रम लिम्बू, बिक लिम्बू बिदा चाहन्छु। हस्त नमस्ते।